स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
नारायणगढ बुटोल सडक खण्ड फेरि बन्द। हिजो बेलुकी एकतर्फी खुलेको सडक रातिदेखि दुईतर्फी नै बन्द भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वद्वारा जानकारी। विनय खोलामा बाढीले डाइभर्सनसँगै एउटा बस बगाए पनि सबै यात्रुको सकुशल उद्धार। काभ्रेको नमोबुद्ध नगरपालिका 5 लास्कोट स्थित रोसी खोलाको बाढीमा फँसेका 5 जनालाई सशस्त्र प्रहरीको टोलीद्वारा सकुशल उद्धार। ढुङ्गा गिट्टी निकाल्न भनेर टिप्पर र लोडरसहित राति करिब 9 बजीतिर खोलामा गएकाहरू 81 बाढी आएपछि फँसेको जानकारी। बागलुङ नगरपालिका 10 दबल्याङमा पहिरो खस्दा कालीगण्डकी कोरिडोर अवरुद्ध। कोरिडोर अवरुद्ध हुँदा बागलुङको सदरमुकाम बागलुङ बजारबाट जिल्लाको दक्षिण क्षेत्रमा सवारी आवागमन ठप्प। सडक खुल्न केही समय लाग्ने जानकारी। पश्चिमका केही ठाउँमा रातिदेखि नै ठूलो वर्षा। बर्दियाको दौलतपुर, बर्गादही, रम्बापुर, रानीजरुवा र कुमरा गाउँमा ठूलो पानी परेकोले ती क्षेत्रका मुख्य नदी लगायत ती क्षेत्र भई बहने खोलाहरूमा सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाको आग्रह। आज दिउँसो पनि कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने तथा कोशी र मधेस प्रदेशका तराईका भूभागहरूका थोरै ठाउँहरूमा हावाहुरीको समेत सम्भावना। कैलालीको मोहन्याल गाउँपालिका कोठाखोलामा आएको बाढीले 34वटा बाख्रा बगायो। आज बिहान बाख्रा चराउन लग्दा उक्त खोलाले बाख्रा बगाएको भन्ने खबर प्राप्त भएको सुदूरपश्चिम प्रदेश प्रहरीद्वारा जानकारी। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्दै आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा सदस्यले सोधेका प्रश्नहरूको जवाब दिने कार्यसूची। ललितपुरको ग्वार्कोमा बनाइएको ओभरपासको आज प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने। प्रधानमन्त्री ओलीले उद्घाटन गरेपछि ओभरपासलाई सवारी आवागमनका लागि खुल्ला गरिने, ट्राफिक जाम कम हुने अपेक्षा। सोलुखुम्बुको सल्लेरीबाट काठमाडौँका लागि छुटेको उग्रचण्डी यातायातको बस शुक्रबार बिहान सोलुखुम्बुकै साल्मे नजिक सडकमा दुर्घटना। बस अनियन्त्रित भई बिहान 4 बजे सडकमै पल्टिएको जानकारी। 2 जना घाइते। कुशल भुर्तेलको अर्धशतकको मद्दतमा स्कटल्यान्डमा भइरहेको त्रिदेशीय T20I श्रृङ्खलामा नेपालको दोस्रो जित। नेदरल्यान्ड्स 6 विकेटले पराजित। नेदरल्यान्ड्सले दिएको 175 रनको लक्ष्य नेपालद्वारा 19.4 ओभरमा 4 विकेटको क्षतिमा पुरा। स्कटल्यान्डमा जारी त्रिदेशीय T20I श्रृङ्खलाको अन्तिम खेलमा आज नेपाल र स्कटल्यान्ड खेल्दै। खेल ग्लास्गोमा बेलुका 7:45 बजेदेखि सुरु हुने। हालसम्म नेपालले 2 खेल जित्दा स्कटल्यान्डको नाममा 1 जित मात्र।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Iran र इजरायलबीच बढ्दो तनावका कारण अस्ट्रेलियाद्वारा तेहरान स्थित आफ्ना दूतावासको कार्य सञ्चालन बन्द। सुरक्षा अवस्था बिग्रिँदै गएकोले सबै अस्ट्रेलियाली अधिकारी र उनीहरूका परिवार सदस्यलाई इरानबाट फिर्ता बोलाइएको जानकारी। दूतावास बन्द भए पनि अस्ट्रेलियाली राजदूत क्षेत्रमै रहने र सङ्कट व्यवस्थापन सरकारलाई सहयोग गर्ने। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र पाकिस्तानका सेना प्रमुख जनरल असिम मुनिर बीच राष्ट्रपतिको कार्यालय व्हाइट हाउसको बन्द कोठामा भेटवार्ता। इरान इजरायल द्वन्द्वबारे छलफल।